टिप्नुपर्छ है। चप्पल लिएर चाहिँ खरम गरेको छु कि मैले, किन चाहिँ पखाल्दै छु। चाहिँ यस्तो ढसेर यो चाहिँ यस्तो हुन्छ सुकाएको। र यहाँ चाहिँ Hello guys, welcome to my YouTube channel. आजको यस भिडियोमा तपाईँहरू फेरि पनि स्वागत छ। आयो हजुर पनि सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ म ठ्याक्कै च्याउ खोज्न गइरहेको छु है वनतिर, किनभनेपछि हामी चाहिँ दुई बुढी आएको छौँ। र अहिले पनि देख्न सक्नुहुन्छ म चाहिँ अहिले वनतिर नै छु। है जुगै जुगाले खाएर खतम पारिसकेको छ, गाह्रो छ है साथीहरू, यी पुरै हेर्नुहोस् त यसरी छ। अब चाहिँ म जाँदैछु र घरभन्दा अलि धेरै लगभग 1 घन्टाको बाटोमा आइपुगेको छौँ अहिले चाहिँ। तर केही छैन, हिँड्नुपर्छ। अब जे होस् तरकारी खानुको लागि चाहिँ अब टिप्नै पर्यो, खोज्नै पर्यो होइन साथीहरू। आजभोलिको मौसममा चाहिँ अब च्याउ नै उम्रिन्छ, किनभनेपछि यहाँ चाहिँ बर्खा मासमा च्याउ उम्रिने है, सोत्तरे च्याउहरू जस्तै तपाईँको यो पातपतिङ्गरहरू गलेका त्यही कुहिएका त्यहीदेखि चाहिँ उम्रिन्छ गाउँठाउँतिर। अहिले पनि देखाउन सक्छु है साथीहरू तपाईँहरूले, म यहीँ पनि देख्न सक्नुहुन्छ तपाईँले, यस्तो राम्रो गाउँठाउँहरूको च्याउ देख्न सक्नुहुन्छ। बाँकी कुरा चाहिँ म तपाईँहरूले उतै अलि वनतिर गयो भने तपाईँहरूलाई म सबै ठाउँ देखाउनेछु अहिले साथीहरू। ल अहिले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, यो सानो त्यो उता गाउँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मेरो घरतिर पर्छ त्यतातिर। बाँकी कुरा चाहिँ यस्तै हो। र अहिले चाहिँ ठ्याक्कै घाम लागिसकेको छ र जे होस् आज चाहिँ मौसम राम्रै गरेको छ है साथीहरू। ल देख्न सक्नुहुन्छ साथीहरू है, यो चाहिँ ठ्याक्कै निल्न्याउ भन्छ, निल्न्याउ, तर चाहिँ हामीतिर चाहिँ यस्ता च्याउहरू पनि खान्छौँ हामी। एकदम तरकारी खानुको लागि चाहिँ एकदम मिठो नै हुन्छ। ल साथीहरू अहिले चाहिँ ठ्याक्कै बुढी र म भेटिसकेको छौँ र देख्न सक्नुहुन्छ हामीहरूले चाहिँ च्याउ अलिअलि टिपिरहेको छौँ है साथीहरू। त्यही हो, अहिले चाहिँ चप्पल लिएर चाहिँ खरम गरेको छु कि मैले, किनभनेपछि यहाँ चाहिँ चप्पल चिप्लेर गाह्रो छ। त्यही हो साथीहरू, अरू चाहिँ केही होइन है त। ल साथीहरू यसरी टिप्नुपर्छ है। यहाँ चाहिँ यो चाहिँ अलिक कुहिएको रहेछ, यो चाहिँ भर्खर कुपिलाई यस्तो यस्तो छन्। बाइकहरू चाहिँ अब देखाउन गइरहेको छु। यो कस्तो छ, कुहिया छ यार यो पनि। अहिले चाहिँ हामी चाहिँ लगभग लगभग हामी अब भेटिसकेर अब घरतिर लाग्न लागिसकेका छौँ। र देख्न सक्नुहुन्छ यो च्याउलाई चाहिँ ठ्याक्कै तपाईँतिर के भन्छ त्यो चाहिँ अब तपाईँहरूले आफै कमेन्ट गर्नुहोला। र हाम्रोतिर चाहिँ यो चाहिँ सोत्तरे च्याउ अथवा गोप्र्याउ भनेर चाहिँ चिनिन्छ यतातिर गाउँघरतिर। साथीहरू यस्तै हो। अब यहाँ चाहिँ लगभग लगभग यहाँ चाहिँ अब सकिसक्यो, अब उतातिर जान्छौँ होला सायद है गाइस। ल हामीले चाहिँ अहिले ठ्याक्कै यति यति टिपिसकेका छौँ। अब अहिले चाहिँ हामी घर फर्किँदैछौँ फेरि साथीहरू। बाइक कुरा चाहिँ अब यस्तै नै हो। ल हामी चाहिँ अहिले ठ्याक्कै वनको आधी बाटोतिर गइसकेका छौँ। अहिले ठ्याक्कै घर आइपुगेका छौँ। अब आधी नै भनिसकेको छु, अब घरतिर जानेछु। अब जति भेटे पनि अब तपाईँहरूले म देखाउने थिएँ। र अहिले चाहिँ ठ्याक्कै आधी खानुको लागि चाहिँ अलग्गै यो काँचमा छ, यो खानको लागि र उस्याउनुको लागि चाहिँ बोइल गर्नुको लागि चाहिँ टिउनी छ। बाँकी चाहिँ अब सानो कुपिलाहरू चाहिँ यस्ता छन् साथीहरू च्याउ चाहिँ। अब त्यही हो, अब मैले चाहिँ पखाल्दै छु है त साथीहरू, म चाहिँ अहिले पखाल्दैछु। हेर्नु कस्तो हुन्छ। बाँकी कुरा चाहिँ यस्तै हो साथीहरू। यसरी ठ्याक्कै यो चाहिँ अब राम्रोसँग यस्तो हातले ढिलो हुन्छ नि त होइन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ बुरुसले चाहिँ यस्तो ढसेर जे होस् एकदम राम्रो तरिकाले चाहिँ यो माटो जान्छ। किनभने चाहिँ माटो गएन भने चाहिँ जस्तै खाँदाखेरि चाहिँ अलिकति चिरिम गर्छ होइन तरकारी खानको लागि। अनि त्यो हटाउनुको लागि चाहिँ अब ठ्याक्कै अब यही नै हो, अब हामीले यही उपाय चलाएर चाहिँ गर्नु पऱ्यो। अब कसैले त राम्रो पनि लाग्दैन होला, तर हामीले चाहिँ अब यो उस्याएर खानुको लागि चाहिँ एकदम बेस्ट नै हो है। त्यही हो साथीहरू, यस अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै तरकारी खानुको लागि चाहिँ एकदम मिठो हुन्छ। जस्तो अब त्यो तरकारी नभएको बेला होइन, अब त्यही नै हो। अब यस्तो यस्तो दामी बनाउँछ कि होइन, हातले भन्दा चाहिँ योले चाहिँ एकदम राम्रो फाल्छ माटो। त्यही नै हो साथीहरू, बाँकी कुरा चाहिँ यस्तै हो है त। यस्तो राम्रो फाल्छ कि हेर्नु केही माटो केही देख्दै देखिन्न। यस्तो साथीहरू यस्तो दामी दामी छ है। जस तरकारी खानुको लागि एकदम मिठो नै हुन्छ। जस्तै अब आलुसँग मिसाएर खानुको लागि चाहिँ मिसाएर खानुपर्छ नि, बबाल नै हुन्छ है जस तरकारी नभएको बेला। जस हामीले चाहिँ यही नै खान्छौँ गाउँघरतिरको यसलाई चाहिँ खास सोत्तरी च्याउँ भन्छ कतै ठाउँ ठाउँतिर चाहिँ म सुनेको छु, तर हाम्रोतिर चाहिँ गोप्र्याउँ भन्छ, गोप्र्याउँ होइन। तर चाहिँ त्यत्तिकै नउसाएर खाँदाखेरि चाहिँ अलिकति पिरो हुन्छ, किन भनेपछि यो च्याउ नै पिरो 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 हुन्छ। अब कसैले लाग्छ भनेर खाँदैन, हामीले चाहिँ यसलाई राम्रो पखालेर राम्रोसँग उसाएर चाहिँ खान्छौँ हामीले चाहिँ। जस्तो अब यो ठ्याक्कै यस्तो आज घाम गरेको छ, अब यसलाई चाहिँ आजै उसाएर चाहिँ आजै सुकाउने हो, नत्र भए चाहिँ अब जस्तै बर्खा टाइममा चाहिँ पानी परेको परे होइन, त्यहाँमाथि अब फेरि कुहिन्छ नि त प्रायः जसो, अनि त्यही भएर चाहिँ यही घामको बेलामा चाहिँ सुकाएर चाहिँ छिटो गरेर चाहिँ सुकाउनुपर्छ। त्यही हो साथीहरू है।
हामीले चाहिँ अगाडि लिएका थियौँ च्याउँ, अनि त्यही नै उसाएर चाहिँ अहिले चाहिँ मम्मीले कलाउँदै हुनुहुन्छ। र यता पनि बाँकी यहाँ पनि छ, देख्न सक्नुहुन्छ।
यस्तो है साथीहरू। ल बाँकी चाहिँ अस्ति सुकाएको च्याउँ चाहिँ यो चाहिँ यस्तो हुन्छ सुकाएको, र यहाँ चाहिँ सुक्दै गरेको च्याउँ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ ठ्याक्कै। र यस्तै हो साथीहरू, तरकारी खानुको लागि चाहिँ एकदमै मिठो र जे होस् एकदम राम्रो नै हुन्छ यो चाहिँ। र यस्तै हो साथीहरू, तपाईँहरूतिर पनि यस्तो नै बनाउनुहुन्छ होला सायद जस्तो लागिरहेको छ गाउँघरतिर चाहिँ। अनि बाँकी भिडियोहरू चाहिँ म अपलोड गर्दै रहन्छु। जति पनि साथीहरू हुन्छ, नयाँ साथीहरू हुन्छ, सब्सक्राइब गरिदिएर साथ सपोर्ट दिनु होला। र आजको भिडियोमा चाहिँ यति नै लास्ट इन्ड हुनेछ। हस् ल, धन्यवाद।